हाई एभ्रिवान, नमस्ते, गोर लाग्छन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हजुरहरूको नानी बाबुहरू पनि सन्चै हुनुहुन्छ होला। तर मेरो छोरालाई हिजो रातिदेखि के भयो भने नि, के भयो भनिदेऊ त, भनिदिनुहोस् न, के भयो भने नि, हिजो राति 10 10:30 बजीतिर ब्रायन उठेको थियो होइन। अनि मैले ब्रेस्ट फिड गराउँदै थिएँ अनि मलाई हेर्दै खाँदै थियो पनि होइन। तर मैले के गरेँ भने नि गाइज, ह्याच्यो गरिदिएँ कि अब आई कन्ट्याक्ट भइरहेको थियो नि त, अनि मेरो कपाल पनि यस्तो भयो नि त, मेरो छोरा तर्सेर कस्तरी रोयो नि, त्यसरी आजसम्म रोएको थिएन क्या, एकदम कालिएर रोयो कस्तो। अनि आमा छोरा रोएको रोइ रोएको रोइ आधी घन्टासम्म त्यस्तै भइरहेको, जति फकाउँदा नि नमानेको। अनि आमै कपाल कसरी आयो होला मुखमा, तिम्रो त सानो सानो कपाल सबै मुखमा छिराउँछु। अनि अनुहार हेर्छ रुन्छ, अनुहार हेर्छ रुन्छ, खान्छ, अनि यता रुन्छ पनि, हेर्छ पनि मामुलाई है। त्यस्तो आजसम्म कहिले गरेको थिएन नि त, अनि कस्तो डर भयो क्या। अनि राति त जसो तसो कटायो, मस्तले नै निदायो रातभरि। अनि बिहानतिर चाहिँ कस्तो अलिकति ज्वरो आयो जस्तो, I mean जिउ ताते जस्तो फिल भयो क्या। जिउ भन्नाले पनि यो टाउको क्या, जिउहरू त फेरि ठिकै छ, टाउको चाहिँ हल्का ताते जस्तो भयो क्या। अनि त्यही भएर म चाहिँ अब चेकअप गराउन लान लागेको। अब ठ्याक्कै 10 बज्यो, अब निस्किन पऱ्यो। अब सुरुवाल लगाइदिन बाँकी छ, नक्कले तर्साइदिन्छ हो गाइज, म त के भन्नु। फेरि मैले थर्मोमिटरले ज्वरो पनि नापेको होइन, कति 96 जति देखायो दुईपल्ट नाप्दाखेरि। छोरा र मेरो बडी टेम्परेचर सेम देखायो क्या। कहाँ छ यता? कालकुटी लाग्यो, भयो भयो भयो, कालकुटी लाग्छ बेसी। ल नि त ल्याउ ल ल, किसी फेस किसी फेस सेन्टी यो फोन टिटिटिटिट बज्यो ल। कति भयो भने नि गाइज, यति देखाइ, कता छ 90 कति हो, 96.6 देखाइरहेको छ। ठिकै हो यतिको त, तर त्यही पनि मलाई चाहिँ अलिकति कस्तो भइरहेको छ क्या। अब त्यो पनि जानु पर्यो। ल जाउँ ल, अब हस्पिटल जाउँ ल, अब चेकअप गराउनुपर्छ, के भयो कि ठिक छ। तर हुन्छ नि कस्तो, एकपल्ट अब डक्टरलाई देखाउँछु होइन, अनि के भन्नुहुन्छ अनि हेरौँ। लादैमा के भयो त होइन, लादैमा के भयो त होइन, यसो होइन होइन, हस्पिटल डुल्दैमा के भयो त अनि। डुल्न पाएपछि खुसी होइन। आजको मौसम चाहिँ गाइस खासै राम्रो छैन, घाम लागेको छैन, चिसो चिसो छ। डुल्न पाएपछि खुसी भएको ब्रायन यहाँ नक्कली झन्डै निदाएको क्या ब्रायन त। ल ल ल यता हेरिदिउ, नहेरिदिने यता। हामी चाहिँ पुग्यौँ, वेट गरेर बसिरहेको छौँ रुम नम्बर 5मा। हजुर तिमी पनि आएको क्यामेरामा, हाई भनिदेऊ। देख्ছি हो, देख्दी छुच्ची छ नि त नि, कोता दिन्छ। ब्रायन त खुसी भएछ ल। हगटेको ज्वरो सर्छ, ज्वरो ज्वरो आएको छ भाइलाई। बच्चाहरू नबुझ्ने है, ज्वरो आएको छ। हाई, हामीहरू चाहिँ इटरी मेडिकल गएर आयौँ। अनि के भन्छ, बेबीको डक्टरलाई देखाउँछु भन्दाखेरि डक्टर चाहिँ 3:30 बजी आउनु हुँदो रहेछ नि त। म कस्तो बिर्सिहाल्ने कि 3:30 बजी आउनुहुन्छ भनेर। अनि अब बेबीको डक्टर नभएपछि अर्को डक्टर फिजिसियनलाई देखाउँछु भनेर भने नि त। अब जुन भए पनि अब त्यति बेला त मेरो बेबीको अलिकति टेम्परेचर हाई भयो जस्तो लाग्यो क्या, गर्मीले हो कि के भएर हो। सेकेन्ड फ्लोरमा पुरै हफ हफ थियो नि त। अनि जति टाइम बित्दै गयो त्यति टेम्परेचर बढ्दै बढ्दै गएको छ गएको छ। अनि पालो फेरि कति पछि आउने भयो क्या, दुईजनाको पालो आयो। म आधी घन्टा बसेँ मात्र, दुईजनाको पालो आयो क्या, आधी घन्टा यत्तिकै वेस्ट भयो। अझै 10जना पछिको पालो थियो नि त मेरो। अनि बरु होस्, यत्रो टाइम वेट त गरिहालेँ, बरु अब बेबीकै डक्टरलाई देखाउँछु भनेर। अनि हामी चाहिँ घर आएको गाइज, घर आएको। अनि कति बजे, 7 बजीतिर बोलाउनु भएको छ। 7। तिमीलाई के भएको छ भनिदेऊ त, तिमीलाई के भएको छ अरे?
अब फेरि बिरामी छ भनौँ भने खाना पनि मजाले खाइरहेको छ, खेली पनि रहेको छ, हाँसी पनि रहेको छ, चकचक पनि गरिरहेको छ। अनि अब यस्तो टोपी लगाइदियो भने अनि अलिकति बाक्लो लुगा लगाइदिने बित्तिकै फेरि कस्तो जिउ तात्तिएर आउने क्या। फेरि आजको वेदर त अनि कस्तो छ भन्देऊ त, चिसो चिसो छ हल्का। अनि त्यही भएर मैले लुगा चाहिँ यत्तिको लगाइदिएको छु, मान्दै मान्दैन, मान्दै मान्दैन। ए फेरि म टेम्परेचर नाप्नु पर्यो ल, कति भएको छ भनेर अहिले। ल हजुर, अब निन्द्रा लाग्यो, निन्द्रा लागेपछि यस्तै हो। लाग्यो हेरे भुइँतिर आँखैको नि थाना टक्कै मैतिर। मलाई चाहिँ यहाँ थर्मोमिटर हालेको छु ल। अब एकैछिन टिटिट बज्छ नि, अनि हेरौँ कति भयो तिम्रो ज्वरो, तिम्रो टेम्परेचर घट कि बढ कि हेरौँ। खै त टिटिट बज्यो नि, बज्यो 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 बज्यो। ए यति छ गाइस। ला कहाँ छ र? ए यति। हजुर, कस्तो जिउ घरि तातिन्छ घरि फेरि ठिक्क हुन्छ, के भएको भएको हो, म त छक्क पर्छु, छक्क पर्छु म। हिजो ठ्याक्क मेरो छोरा पनि 6 मन्थ कम्प्लिट भयो। अनि हिजोको दिन चाहिँ मेरो छोरा कस्तो हर्सेको, हिजो यस्तै 10:30 कि 11 एक्ज्याक्ट टाइम थाहा नै भएन, मैले घडी नै हेरिनँ कति बजेको थियो भनेर। अनि त्यहाँदेखि मैले केही कामै गरिनँ, हिजोको भाँडा जस्ताको त्यस्तै छ। अनि अहिले पनि मैले केही गरिनँ, खाना पनि पकाइनँ, खाजा पनि पकाइनँ। अनि मैले मोमो लिएर आएको छु पूर्वाञ्चल बेकरीबाटै, मोमो स्टिम गर्दैछु, एकछिन पनि छोडेको छैन मैले त्यहाँदेखि। अनि यस्तो अब अलिकति मैले छोडेर यसो काम गर्न थालेँ भने नि थाप्पै हाल्छ क्या, थाप्पै हाल्छ। अलिकति बेडबाट निस्किने बित्तिकै अनि त यस्तो हातले छुन खोज्छ नि त, अनि नभेट्दाखेरि त अनि फेरि आत्तिन्छ नि। के भएको के भयो तिमी हो? नसुत्छौ, खालि गन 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 गनाउँछौ। खाएको खाइ गर्छ, टोयलेट गरेको गरेको गर्छ, फेरि जे होस् खाइ चाहिँ रहेको छ गाइज। कोठाको हालत के भन्नु, जस्ताको त्यस्तै छ। मेरो मिमीलाई पनि डुलाउन लगेको छैन मैले। मिमीलाई चाहिँ मैले यहीँ सु गराउँछु, यहीँ गु गराउँछु, यहीँ पछाडि बस ल एकैछिन, अब म लान्छु ल। के गर्नु, लथालिङ्ग छ गाइस, केही काम नगर्ने। अब म अब छोरा अलिक मजाले पुरै एक्टिभ होस् न, अनि बल्ल गर्छु। अब कति दिनमा निको हुन्छ तिमी? अब भरे जानुपर्ने छ रातिको, राति नै भनौँ न, अब 7 बजे भनेको त राति नै त हो नि त। त्यति बेला मेरो टाइम आउँछ अरे। यहाँबाट 6 नै बजे हिँड्छु। निन्द्रा लाग्यो अब कट्टु नै लगाउन दिँदैन गाइस, कस्तो सरेको सरे सरेको सरे, उफ्रेको उफ्रे, ब्रुक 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 उफ्रिन्छ। सुरुवाल लगाइदिन खोज्दाखेरि आमा ल अब सुतिदेऊ ल। गाइस मेरो बेबीलाई त यस्तै हो, सुत्ने बेलामा नि के हुन्छ हुँदैन ऊ फेरि ऊ। हजुर अब यसरी हल्लाइराख्नु पर्ने अरे। अब यस्तो 5 महिना लागेदेखि यस्तो भएको क्या मेरो बेबीलाई। कहिलेकाहीँ चाहिँ मजाले निदाउँछ, तर कहिलेकाहीँ भने नि क्यार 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 गरिरहेको छ कति 10-15 मिनट, अनि बल्ल निदाउँछ। के भएको मैले गुगलमा सर्च गर्दाखेरि यो स्लिप रिग्रेसन भएको भनेर देखायो। कतिजनाको बेबीलाई पनि यस्तै भइरहेको छ अरे। के के हो के के हो बेबीलाई त, के के हो के के हो। ल सुरुवाल लगाऊँ न त, ल सुरुवाल लगाऊँ ल। 5 मिनटसम्म गन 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 गरेर बल्ल बल्ल निदायो। हजुर मेरो छोरालाई चाहिँ त्यस्तो खासै सिरियस प्रब्लम चाहिँ केही पनि भएको होइन, तर यदि इनकेस इमर्जेन्सी प्रब्लम भइहाल्यो भने यता इटहरीतिर कुन चाहिँ हस्पिटलमा लाँदा 24 our doctor available हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन क्या, किनभने यो मेरो फर्स्ट बेबी हो।
कति काउकति काउकति लाग्छ, काउकति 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 लागे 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 लागे।
भएको भयो गाइज। हामी आमा छोरा त सुतेको सुतै भएन आज, कस्तो 1-1.5 घन्टा जति सुत्यो होला म ब्रायनसँगै सुतेको सुतेछ। म उसँगै सुत्यो भने ऊ पनि मस्तले सुत्छ। रात पर्न लाग्यो, घाम डुबिसक्यो, अब निस्किनु पर्ने। 7 बजेतिर बोलाउनु भएको छ। अब म चाहिँ 6, 6:30 बजेतिर पुगिसक्छु। यहाँ घरबाट मेडिकल पुग्नलाई यस्तै 10 मिनट जति लाग्छ सफारीमा। कस्तो के बेबी बिरामी भएपछि नि केही गर्नु मन लाग्दैन मलाई झन्। न पकाएको छ न सफा गरेको छ। मिमीलाई पनि मैले यत्तिकै राखेको छु। मिमीले त खान्छ बस्छ, उसको लागि त म बनाइदिन्छु। मासु खान्छु होइन, उसलाई पनि रुचेको छैन, म खाएको छैन नि त। अब सँगै खाने बानी सधैँ ऊ फ्राई उठ्छ अनि लुगा लगाइदिनु पर्यो। कस्तो मै बिरामी हुन्छु जस्तो भएको छ हौ। यता हेर्देऊ ल, यता बाई। ल गाइस, मैले जाडोको लुगा सबै थन्काएको थिएँ नि त, फेरि निकालेर लगाइदिएको। कस्तो चिसो चिसो छ आज। अनि बत्ती बाल्ने बेला भइसक्यो, ल बत्ती बालेर जानु पऱ्यो। आइया ल जाउँ जाउँ जाउँ, रात परिसक्यो। ल गाइस, हामी चाहिँ फर्केको कति 1 घन्टा लाग्यो डक्टरलाई चेकअप गराउनलाई। बल्ल बल्ल पाला आयो। मौसमी ज्वरो अरे, यस्तै भइरहेको छ सबैलाई भन्दै। ल अब मेडिसिन लिने अनि फर्किने। मामु मामा पनि खाँदै जाने ल। अब चाहिँ भेट्छु बाटोमा, त्यो चाहिँ लिएर जानु पऱ्यो क्या खानेकुरा भरेको लागि। आहा गाइस, पुरै झमक्क भइसक्यो पुरै। तिमीले के हेर्दैछौ? म चाहिँ बदाम लान लागेको। बदाम केही भएको छैन अरे, केही भएको छैन भनिदिन्छ डक्टरले। निको दिएर पठाउनु भयो। निको त मैले घरमै पनि खुवाइदिएको थिएँ। अझै त्योभन्दा धेरै ज्वरो आयो भने चाहिँ आउनु भन्नुभएको छ। के हेरेको, रात पुरै परिसक्यो। अब यो सेक्वा बन्दैछ गाइस, सेक्वा खाने हो आज, सेक्वा खाने मामुले। पुरै रात भरिसक्यो, हामी आमा छोरा डुलेको डुलेछौँ। यस्तो भिड थियो नि गाइस, आमा कति धेरै, कति 50 नम्बरसम्म पुगिसकेको थियो। धन्नले म चाहिँ अघि दिउँसै गएको थिएँ नि त, दिउँसो भन्नाले पनि 10 बजे गएको थिएँ। अनि त्यति बेलै मैले नाम टिपाएको थिएँ नि त 10 नम्बरमा। अनि धेरै होइन, 1 घन्टा जति वेट गर्नु पऱ्यो। यो मात्र दिनुभयो यो मेडिसिन, खासै केही भएको होइन, यो नर्मल हो। सबै चेक गर्नुभयो, मुख अनि दाँत अनि के भन्छ कान सबै चेक गर्नुभयो, केही भएको छैन हजुरको नानीलाई, त्यसै आत्तिनुहुन्छ भनेर भन्नुभयो क्या। ल ढुक्क ढुक्क म ढुक्क भएर आएँ। यति थोक सामान ल्याएको अनि मिनरल वाटर, कोक। अब यस्तो कोही कोही आइराख्नुहुन्छ नि त, अब कहाँ एउटा एउटा किन्नु साध्य हुन्छ त, कहाँ जानु खुर्र कुदेर। अब कोही कोही आउँदाखेरि अब दिनलाई हुन्छ भनेर यसो म पनि खाने। ल आजको खाना मैले लिएर आइसकेँ, डिनर सेकुवा, फ्राइड राइस, मोमोज, मोमो। ब्रायन यता हेर्दै हो। गाइस रुन मात्र सकिनँ क्या म यसरी भिडियो बनाएर, कस्तो भएको थियो मलाई मेरो बच्चा। अब निको त मैले घरमा पनि खुवाइदिएको थिएँ हिजो ज्वरो आएको भनेर। मलाई पनि थाहा छ ज्वरो आयो भने निको खुवाइदिनुपर्छ भनेर। म त अलिक हुन्छ नि खत्रै पो बिरामी भयो कि जस्तो भयो क्या, केही भएको रहेन रहेछ धन्नले मेरो बच्चा। खिति हाँसेर आम्मामा, अरू बच्चाहरू डुवा डुवा गर्ने, उता ब्रायन चाहिँ भने सबलाई हेर्दै हाँस्छ, खिति बोल्छ सबैसँग।
सन्चै हुनुहुन्छ? हँ? सन्चै हुनुहुन्छ? नक्कले। ल गुड नाइट गाइस, अब म सुत्छु बुबु खाएर भनिदेऊ।